पृथ्वीनारायण शाह नै हो नेपाल राष्ट्रको आधुनिक नक्सा कोर्ने। म यस्तो तथाकथित स्वतन्त्रताको पक्षमा छैन। यो एक प्रकारको सैनिक शासनै हुनेछ, हुनुपर्छ। म त्यसको पक्षमा छु। म देशभक्त हो। हामीलाई यो परिवर्तन भनिएको थिएन। नीतिगत निर्णय गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनै पर्छ। हरेक मान्छे भन्छन् यी नेता नमरी देश बन्दैन, तर कहिले मर्छन् भन्ने कुरेर पनि बन्दैन, मार्न पर्छ। त्यो भनेको मृत्युदण्ड दिएर मार्न पर्छ। त्यो भनेको हिजो जस्तो गरिबका छोराछोरी मारेर होइन, कानुन बनाएर मार्नुपर्छ। त्यो भनेको मृत्युदण्डको व्यवस्था हुन पर्छ। 20 पटकसम्म असफल भएका मन्त्रीहरू छन्, नयाँ मन्त्रीमण्डल भन्छ। 3 पटक राजनीतिमा आउनुको जीवनको कुनै अर्थ रहेनछ। अब चौथो पटक पनि नालायक बनेको थियो भन्ने इतिहास राख्न कति पटक नालायक बने? 3 पटकसम्म नालायक भएको मान्छे फेरि चौथो पटक प्रधानमन्त्री हुन आएको छ। नयाँ सरकार भनेर बडा ठुल्ठुला सम्पादक समीक्षकहरू यत्रा यत्रा भँगेरे अक्षरमा शीर्षक बनाएर थम्बनेल राखेर समाचार र टिप्पणीहरू राखे। फेरि पुरानै आयो किन नभनेको, फेरि त्यही गए गुज्रेको आयो किन नभनेको? अघिल्लो वर्ष पनि हामीले धान रोपेका थियौँ, यो वर्ष पनि धान रोप्यौँ, नयाँ धान हुन्छ कि नयाँ जातको धान आयो? चेतनाको बिर्को अलिकति पनि खुलेको छ। फेरि जनतालाई चाहिएको छ यस्तै जस्तो कहिलेकाहीँ लाग्छ। मुलुकलाई आर्थिक उन्नयनका लागि केही समयसम्म यो देशलाई कठोरतम निर्मम व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूको पनि केही समय पर्छ भने नियन्त्रण गरेर जनवादी, राष्ट्रभक्त, देशभक्त एउटा यस्तो शासक चाहिएको छ। त्यो सैनिकै किन नहोस्। दरबार हत्याकाण्ड के हो? अहिले यही मौसम हो। मदन भण्डारी इत्यादि दासढुङ्गा हत्याकाण्ड के हो? मैले जवाफ दिएको थिएँ कि म यस्तो धेर खाएर मर्ने मान्छेहरू कसरी मरे यसको खोजीनीति गर्नेवाला छैन। संसारमा जुन नयाँ रक्सी आयो त्यो चाख्नै पर्ने, संसारमा जुन नयाँ हतियार आयो त्यो ल्याएर प्रयोग गर्नै पर्ने, नेतृत्व हत्याउन आफै हत्या गर्ने अनि त्यसपछि आफै राष्ट्रपति हुँदा आफ्ना पतिको हत्याको बारेमा नखोज्ने, आफै पटक पटक प्रधानमन्त्री हुँदा आफ्नै पार्टीको नेताको हत्याको बारेमा नखोज्ने, पार्टीको नेतृत्व हत्याउन हत्या गर्नेहरूको हत्याको बारेमा जनताले अब कहिल्यै नसोच्नुहोस्। यो बारेमा हामी चासै नराख्यौँ। दरबार हत्याकाण्डको बारेमा खोजिरहन जरुरी छैन। विद्यालय जाँदै गर्दा त्यो तारमा झुन्डिएर विद्यालय जाँदै गर्दाखेरि खसेर मर्नेहरू कति मरे तिनको हिसाब किताब गरौँ, जनता मरेको हिसाब गरौँ। सामान्यतया प्लेनमा अलिकति हुने खानेहरू नै चढ्छन्। सामान्यतया एउटा विमान दुर्घटना हुँदा विज्ञप्ति आउँछ राष्ट्रपतिको, संसदीय समितिहरूमा चर्चा हुन्छ, यतिका मान्छेहरू मर्छन् सडक दुर्घटनामा परेर, यिनको बारेमा कसैलाई तातो चिसो केही लाग्छ। अघि विद्यार्थीको कुरा आइरहेको, यी सामान्य मान्छे, गरिब मान्छे, दुखी मान्छेहरू चढ्ने हो नि त सार्वजनिक यातायातका साधनहरू। त्यसैले यसरी मर्ने त जनयुद्ध भन्नेको भन्दा धेरै मरिसकेका, यसको बारेमा कुनै चर्चा हुँदैन। अत्यन्त दुःख लाग्छ, समवेदना, श्रद्धाञ्जली छ। तथापि राज्यले लिने नीति दुखी गरिबहरूका लागि बेग्लै छ, धनी मानी सुकिला मुकिलाहरूका लागि बेग्लै छ। आर्थिक उन्नयनमा लाग्नुपर्ने नेताहरूले जहिले पनि आफैले ल्याएको व्यवस्था अब काम छैन भनेर आफैले ल्याएको व्यवस्था विरुद्धमा आफै प्रदर्शनहरू गरे, आफैले ल्याएको व्यवस्था अफाप सिद्ध भयो भन्ने घोषणा आफै गरे। तर नेताले ल्याइदिएको व्यवस्था खरो उतार्ने संस्था नेपाली सेना। दलहरूले 2046 सालपछि ल्याएको संविधान संसारको उत्कृष्ट संविधान भन्थे, तिनै दलहरूले यो काम नलाग्ने भयो, असफल भयो भने तिनले ल्याएको व्यवस्था सधैँ असफल, तिनीहरू आफू चाहिँ सधैँ सफल। एउटा नेपाली सेनाले अरू देशको कम्तीमा 10 जना सैनिकलाई ढाल्न सक्ने क्षमता राख्छ। हाम्रो 1 लाख भनेको 10 लाख सैनिकलाई ढाल्न सक्ने क्षमता हाम्रो नेपाली सेनासँग छ। तर नेतृत्व मात्रै कायर भयो, सुलेमानी बनाइदिन्छ भन्ठान्यो र हाम्रो सेनालाई कमजोर बनाउने प्रयत्न गर्यो। यी नेताहरूलाई अहिलेसम्म गरेको भ्रष्टाचार, खास गरिकन नीतिगत भ्रष्टाचार, त्यो भनेको नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचार नै गर्ने, जसलाई अदालतले नै भ्रष्टाचार भनेको हो। बालुवाटारको जग्गाको सम्बन्धमा लगायत अदालतले भ्रष्टाचार भनेपछि त्यो निर्णय गर्ने भ्रष्टाचारी नै हो, तर त्यो निर्णय नीतिगत थियो भनेर अदालतले नीतिगत निर्णय गर्नेलाई उसको पेसै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने हो, मुद्दा चलाउन मिल्दैन भनेर फैसला गर्यो। जेल चाहिँ कर्मचारीलाई मात्रै पठाउनु पर्छ भनेर फैसला गर्यो। पूर्ण पाठ आउन बाँकी छ सम्मानित सर्वोच्च अदालतबाट। कस्तो आउँदो रहेछ हामी हेर्नेवाला छौँ, कस्तो आउँदो रहेछ हेर्नेवाला छौँ। अदालतको फैसलाको सम्मान हुन्छ, तर तल्ला अदालतले गरेको फैसला माथिल्लो अदालतले सम्मान गर्दैन, खारेज पनि गरिँदैन। त्यसैले जनताले सम्मान गर्नै पर्छ। सधैँभरि गलत छ भने यो जरुरी छैन। र यी कायरहरूले के भन्यो भने एमसीसी को विरोध गर्यो भने हामीलाई सुलेमानी बनाइदिन्छ भनेर रगत विदेशीको भएका केही नेपाली अनुहारका विदेशीहरूले बोले, तर सेनाले कहिले यसो भनेन। तपाईँले ल्याएको व्यवस्था तपाईँ आफै असफल भन्दै हुनुहुन्छ, हामीले तपाईँको व्यवस्था किन टिकाइदिने यसो भनेन। नेपाली सेनाले सधैँभरि राजनीतिक परिवर्तन जनताका पक्षमा जसरी हुँदै आएको छ त्यसको पक्षमा आफूलाई उभ्याएको छ। तर म नेपाली सेनाको यो मूल प्रवृत्तिका पनि अलिकति विरुद्धमा छु। अहिले तपाईँ यहाँ जति बाटो हिँड्दै गरेका मान्छेहरूलाई, गाडी जाममा परेका, ट्राफिक लाइटमा परेका, सवारी साधनभित्रका मान्छेहरूलाई यसो झ्याल खोल्न लाएर सोध्नुहोस्, यो देश कहिले बन्छ? म भर्खरै जिल्ला भ्रमणबाट आएको छु, अरू जिल्लाहरू पनि पुगेको छु, कारागार धेरैवटा भ्रमण गरेर आएँ। अहिले।
नेपाली सेनाको पनि, नेपाल प्रहरीको पनि, नेपालको अदालतको पनि केही नचल्ने गरिकन एमसीसी जजसले समर्थन गरे, पारित गरे, विभिन्न बहानामा यसलाई स्वीकार गरे, तिनीहरूका मूल नेतृत्वहरूलाई मृत्युदण्ड दिन जरुरी छ। यो इतिहासले कहिले भुल्न सक्दैन। नेपाली सेना जसले आफ्नै सुरक्षा घेराभित्रको राज संस्था बचाउन सकेन। विनम्रतापूर्वक म निवेदन गर्छु, अघि विद्यार्थीहरूको सन्दर्भमा कुरा आइरहेको थियो, एससी को विषयमा कुरा आइरहेको थियो। अस्ति 80 सालमा एसएलसी दिनेहरू एसएलसी दिनका लागि तमतयार भएर 2070 सालमा एक कक्षामा भर्ना भएका थिए। 2070 सालमा एक कक्षामा भर्ना हुनेहरूको विद्यार्थीहरूको संख्या कति थियो? झन्डै झन्डै 14 लाख थियो। 14 लाखको संख्यामा 70 सालमा यो 80 सालमा एसएलसी दिन तयार भएर आफ्ना छोराछोरीहरू स्कुल भर्ना गर्ने बाबुआमाका कति छोराछोरीले एसईई दिए? जम्मा जम्मी 8 लाख जतिले दिए। 8 लाख जतिले दिए भने बाँकी झन्डै अरू 8 बाहेकका 7 लाख जतिको संख्यामा, मैले आँकडा हेरेको थिएँ, 7 लाख जति अघिल्लो पटक 9 लाख विद्यार्थी हराए, अहिले 7 लाख विद्यार्थीले एसएलसी दिन पाएनन्। ती विद्यार्थीहरू कहाँ छन्? नयाँ नयाँ भन्ने शिक्षा मन्त्रीहरूले खोजे, कसैलाई मतलब छैन। मतलब कसैलाई छैन। यहाँलाई अर्को जानकारी दिउँ, पञ्चायतकालमा बनेको शिक्षा ऐनमा नेपालमा आउने राजदूतहरूका छोराछोरीहरू पढ्नका लागि, विदेशी कूटनीतिक नियोगका कर्मचारीका छोराछोरी उनको आफ्नै करिकुलम, आफ्नै पाठ्यक्रम पढ्नका लागि, आफ्नै देशको पाठ्यक्रम अनुसार आफ्नै देशको राष्ट्रगान बजाएर विद्यालय चलाउनका लागि बढीमा एउटा मात्रै विद्यालय खोल्न पाउने भन्ने कानुन थियो। अहिले नयाँ गणतन्त्र आएपछि, नयाँ दलका शिक्षा मन्त्री भएपछि, तथाकथित विदेशीहरू नेपालको शिक्षा मन्त्री भएपछि आएको शिक्षा ऐन हेर्नु भएको छ। त्यो एउटा मात्र विद्यालय नेपालमा विदेशी राष्ट्रगान बजाएर विदेशी पाठ्यक्रम अनुसार पढाउन पाउने एउटा मात्र विद्यालय खोल्न पाइनेछ, तिनकै राजदूतका छोराछोरी पढाउनका लागि भनिएको व्यवस्था जुन थियो त्यसलाई चट्ट काटेर त्यो एउटा मात्र भन्नेलाई डिलिट गरियो र अहिले नेपालमा विदेशी करिकुलम, विदेशी पाठ्यक्रम पढाउन जति पनि विद्यालय खोल्न पाउने छुट यी नयाँहरूले दिए। बालुवाटारको जमिन व्यक्तिका नाममा लानु ठिक छ भनेर टिप्पणी उठाउने मान्छे जिल्ला अदालतका न्यायाधीश छन्। आफूले जग्गा लिइसकेर खाइसकेर फिर्ता गर्नेहरू सर्वोच्च अदालत। त्यही बालुवाटारको जमिन खानेहरू मन्त्री भएर बसेका छन्। तर तिनै न्यायाधीशहरूले, म आफैले हेरेको एउटा मुद्दा छ, एकजना तामाङ दिदीको छोरा 13 वर्षका रहेछन्, काठमाडौँ जिल्ला अदालत अगाडि गेटमा रुँदै रुँदै बस्नु भएको रहेछ। धेरै ठाउँमा मलाई खोज्दै हिँड्नु भएको रहेछ। हाम्रो टिमलाई भनौँ, 13 वर्षकोलाई 19 वर्षको हुँ भन भनेर प्रहरीले भनेपछि 19 वर्ष उनले भनेछ। न्यायाधीशले 19 वर्षको मान्छेले साइकल चोर्ने भनेर जेल पठाइदिए। जेलमा थिए। पछि उहाँको गाउँपालिकाका अध्यक्षसँग, वडाध्यक्षसँग सम्पर्क गरेर, मैले धेरैचोटि बताएको छु, सम्पर्क गरेर पालिकामा भएको जन्मदर्ताको चाहिँ प्रमाणपत्र प्रमाणित गरेर पठाउन लगाएर 13 वर्षको मात्रै भएको प्रमाणित गरेपछि हामीले उहाँलाई जेलबाट बाहिर निकाल्यौँ। उनले भनेका थिए, श्रीमान म साइकल फिर्ता गर्छु नि, त्यो 13 वर्षको बच्चाले साइकल चोरेको साइकल फिर्ता गर्छु भन्दा फिर्ता होइन जेल भन्ने न्यायाधीश र यो कानुन, बालुवाटारको जमिन फिर्ता गर्छु भन्दा न्यायाधीश हुन पाइन्छ, मन्त्री हुन पाइन्छ। भर्खरै जेल भ्रमण गरेर आएको छु। सबैजसो लगभग 80% निमुखाहरू, गरिबहरू मात्रै जेलभित्र छन्। पैसा बुझाउन सक्नेहरू त बाहिरै छन्। मुद्दा चल्दैन भनेर महान्यायाधिवक्ताबाट दोहोरो पासपोर्ट प्रयोग गरेको प्रमाणितै हुँदा पनि, सहकारी ठगेको प्रमाणितै हुँदाखेरि पनि जाहेरी दरखास्त दर्तै भएको छैन भनेर प्रहरीले रिपोर्टिङ गरिदिन्छ, महान्यायाधिवक्ताले पत्र लेखिदिन्छ। तर कुनै गरिबका लागि हुँदैन। हाम्रो देशको राष्ट्रिय ऐक्यबद्धताको आधार के हो? नेपाल राष्ट्र कसैले राज्य भन्लान्, कसैले देश भन्लान्, कसैले मुलुक भन्लान्, स्टेट नेसन जे भने पनि नेपाल देश वास्तवमा ऐक्यबद्धताका आधारका दृष्टिले हेर्ने हो भने नेपालको आधुनिक नक्सा तयार गर्ने पृथ्वीनारायण शाह एक, जसको 12औं पुस्तापछि राजतन्त्र अन्त्य भएको भनिएको छ। मैले ऊ बेलामै नेपाल समाचार पत्रमा 12 पुस्ता 12 वर्ष तत्कालीन माओवादी भन्नेले जनयुद्ध भनेको चलाएको समयमा अब अल्फाबेटिकल अर्डरबाट राज संस्था सकिँदैछ वर्णानुक्रम अनुसार, यदि यही गति मति र लयबाट चल्ने हो भने भनेर लेखेकै थिएँ। मलाई त्यसपछि पक्राउ पनि गरिएको थियो। वर्णानुक्रम अनुसार शाह वंश कबाट सुरु भएको थियो, कुलमण्डन शाहबाट। त्यो वर्णानुक्रम अनुसार अन्तिम अक्षर ज्ञमा पुगेर टुङ्गियो, ज्ञानेन्द्र शाहजी। वर्णानुक्रम अनुसार पनि सकियो। अर्को हिसाब नखोज्ने हो भने अब यो अगाडि बढ्दैन भनेर भनेको थियो। त्यति बेला हाम्रा सुझावहरूलाई विरोधी भनिन्थ्यो। यसमा अहिले पछाडि जोड्नेछु। तर नेपालको ऐक्यबद्धताको आधारका दृष्टिले पृथ्वीनारायण शाह नै हो नेपाल राष्ट्रको आधुनिक नक्सा कोर्ने एक। त्यो संस्था आफ्नै कारणले कहाँ कसरी कुन अभिगत भोगिरहेको छ हामीलाई थाहा नै छ। दोस्रो विषय नगर्ची। विषय नगर्ची भनेको जनता। जनता अबको विषय नगर्ची छैन। यसलाई राष्ट्र चलाउनेहरूलाई साँच्चै राष्ट्र बचाउने हो भने यसरी चल्नुपर्छ भनेर शासन चलाउनेहरूका सम्बन्धमा आलोचनात्मक बनेर धारणा राख्ने विषय नगर्ची ती जनता छैनन्। अहिले पार्टीका भाटहरू छ, विषय नगर्चीहरू छैनन्। पृथ्वीनारायण शाह उहाँको संस्था छैन, जनता विषय नगर्ची छैनन्। नेपाली सेना एउटा जसलाई मटियामेट गर्नका लागि, यसलाई धुलिसात बनाउनका लागि, यसलाई अन्त्य गर्नका लागि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँ 1939 देखि चलेको एउटा गृहयुद्ध पश्चात त्यहाँको सेनालाई अन्त्य गरिएको देश संयुक्त राष्ट्र सङ्घीय महाभेलामा जानुभएको बेलामा 2 दिनको कार्यक्रम छुट्याएर पुग्नुभयो। त्यति बेला अहिले राजनीति गर्ने एकजना सञ्चारकर्मी टेलिभिजनमा कार्यक्रम गर्नुहुन्थ्यो, उहाँले त्यसमा 6 मिनटको रिपोर्ट बनाउनु भएको छ। मैले यो कुरा आज होइन, उहाँ राजनीतिमा आउनु पूर्व नै कार्यक्रम चलाउने नै गरेको बेलामा नेपाली सेना अन्त्य गर्ने बाटोमा सञ्चारकर्मीहरू पनि यसरी प्रयोग भएका छन् र केपी ओली प्रचण्डहरू नेपाली सेना अन्त्य गर्ने बाटोमा छन्। अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै 20,000 मात्रै सेना चाहिन्छ भनेर बोलेको प्रचण्डले नै हो। र यी कायरहरूले के भन्यो भने एमसिसीको विरोध गर्यो भने हामीलाई सुलेमानी बनाइदिन्छ भनेर रगत विदेशीको भएका केही नेपाली अनुहारका विदेशीहरूले बोले। हामीले भन्दै थियौँ एउटा नेपाली सेनाले अरू देशको कम्तीमा 10 जना सैनिकलाई ढाल्न सक्ने क्षमता राख्छ। हाम्रो 1 लाख भनेको 10 लाख सैनिकलाई ढाल्न सक्ने क्षमता हाम्रो नेपाली सेनासँग छ। विश्वव्यापी रूपमा नेपालीहरू सैनिकका रूपमा छन्, तर नेतृत्व मात्रै कायर भयो, सुलेमानी बनाइदिन्छ भन्ठान्यो र हाम्रो सेनालाई कमजोर बनाउने प्रयत्न गर्यो। राजनीतिक दलका नेताहरूले, म यहाँहरूसँग विनम्रतापूर्वक स्मरण गर्न निवेदन गर्छु, नेताहरूले जहिले पनि आफैले ल्याएको व्यवस्था अब काम छैन भनेर आफैले ल्याएको व्यवस्था विरुद्धमा आफै प्रदर्शनहरू गरे, आफैले ल्याएको व्यवस्था अफाप सिद्ध भयो भन्ने घोषणा आफै गरे, तर नेताले ल्याइदिएको व्यवस्था पनि टिकाउनका लागि राजनीतिक परिवर्तन जसरी हुन्छ त्यो परिवर्तन सँगसँगै आफूलाई खरो उतार्ने संस्था नेपाली सेना। दलहरूले 2046 सालपछि ल्याएको संविधान संसारको उत्कृष्ट संविधान भन्थे, तिनै दलहरूले यो काम नलाग्ने भयो, असफल भयो भने तिनले ल्याएको व्यवस्था सधैँ असफल, तिनीहरू आफू चाहिँ सधैँ सफल। तर सेनाले कहिले यसो भनेन, तपाईँले ल्याएको व्यवस्था तपाईँ आफै असफल भन्दै हुनुहुन्छ, हामीले तपाईँको व्यवस्था किन टिकाइदिने यसो भनेन। नेपाली सेनाले सधैँभरि राजनीतिक परिवर्तन जनताका पक्षमा जसरी हुँदै गएको छ, हुँदै आएको छ, त्यसको पक्षमा आफूलाई उभ्याएको छ। तर म नेपाली सेनाको यो मूल प्रवृत्तिका पनि अलिकति विरुद्धमा छु। म यस्तो तथाकथित स्वतन्त्रताको पक्षमा छैन। म देशभक्त हो, म राष्ट्रवादी हो। मुलुकलाई आर्थिक उन्नयनका लागि केही समयसम्म यो देशलाई कठोरतम, निर्मम व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूको पनि केही समय पर्छ भने नियन्त्रण गरेर आर्थिक उन्नयनमा लाग्नुपर्ने जनवादी, राष्ट्रभक्त, देशभक्त एउटा यस्तो शासक चाहिएको छ, त्यो सैनिकै किन नहोस्। म 16 देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्नुपर्छ भन्ने मान्छे हो। निर्माण सेना, उत्पादन सेना र सेवा सेना, तीन सेनामा विभक्त गरेर देशभरिको खाली जमिनमा 2 घण्टा काम गरेर यी नेताहरूलाई अहिलेसम्म गरेको भ्रष्टाचार, खास गरिकन नीतिगत भ्रष्टाचार, त्यो भनेको नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचार नै गर्ने, जसलाई अदालतले नै भ्रष्टाचार भनेको हो, बालुवाटारको जग्गाको सम्बन्धमा लगायत अदालतले भ्रष्टाचार भनेपछि त्यो निर्णय गर्ने भ्रष्टाचारी नै हो, तर त्यो निर्णय नीतिगत थियो भनेर अदालतले नीतिगत निर्णय गर्नेलाई उसको पेसै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने हो, मुद्दा चलाउन मिल्दैन भनेर फैसला गर्यो। जेल चाहिँ कर्मचारीलाई मात्रै पठाउनु पर्छ भनेर फैसला गर्यो। पूर्ण पाठ आउन बाँकी छ सम्मानित सर्वोच्च अदालतबाट। कस्तो आउँदो रहेछ हामी हेर्नेवाला छौँ, कस्तो आउँदो रहेछ हेर्नेवाला छौँ। अदालतको फैसलाको सम्मान हुन्छ, तर तल्ला अदालतले गरेको फैसला माथिल्लो अदालतले सम्मान गर्दैन, खारेज पनि गरिदिन्छ। त्यसैले जनताले सम्मान गर्नै पर्छ। सधैँभरि गलत छ भने यो जरुरी छैन। देशले यस्तो भनेको थिएन, हामीलाई यो परिवर्तन भनिएको थिएन। यसैले नीतिगत निर्णय गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनै पर्छ। अहिले तपाईँ यहाँ जति सञ्चारकर्मीहरू हुनुहुन्छ, कृपया एकपटक बाटोमा गएर यो क्यामेरा तेर्स्याएर बाटो हिँड्दै गरेका मान्छेहरूलाई, गाडी जाममा परेका, ट्राफिक लाइटमा परेका सवारी साधनभित्रका मान्छेहरूलाई यसो झ्याल खोल्न लाएर सोध्नुहोस्, यो देश कहिले बन्छ? म भर्खरै जिल्ला भ्रमणबाट आएको छु, अरू जिल्लाहरू पनि पुगेको छु, कारागार धेरैवटा भ्रमण गरेर आएँ। अहिले हरेक मान्छे भन्छन् यी नेता नमरी देश बन्दैन, तर कहिले मर्छन् भन्ने कुरेर पनि बन्दैन, मार्न पर्छ। त्यो भनेको मृत्युदण्ड दिएर मार्न पर्छ। त्यो भनेको हिजो जस्तो गरिबका छोराछोरी मारेर होइन, कानुन बनाएर मार्नुपर्छ। त्यो भनेको मृत्युदण्डको व्यवस्था हुनपर्छ। यो एक प्रकारको सैनिक शासनै हुनेछ, हुनुपर्छ। म त्यसको पक्षमा छु। नेपाली सेनाको मनोबल उच्च बनाउनका लागि तपाईहरूका विरुद्ध नेपाली सेनाको पनि, नेपाल प्रहरीको पनि, नेपालको अदालतको पनि केही नचल्ने गरिकन एमसीसी जजसले समर्थन गरे, पारित गरे, विभिन्न बहानामा यसलाई स्वीकार गरे, तिनीहरूका मूल नेतृत्वहरूलाई मृत्युदण्ड दिन जरुरी छ। यो इतिहासले कहिले भुल्न सक्दैन। नेपाली सेना जसले आफ्नै सुरक्षा घेराभित्रको राज संस्था बचाउन सकेन। मान्छेहरू सोध्छन्, यसपूर्व एउटा अन्तर्वार्तामा धेरै पत्रकार साथीहरूले सोध्नु भएको, दरबार हत्याकाण्ड के हो? अहिले यही मौसम हो, मदन भण्डारी इत्यादि दासढुङ्गा हत्याकाण्ड के हो? मैले जवाफ दिएको थिएँ कि म यस्तो धेर खाएर मर्ने मान्छेहरू कसरी मरे यसको खोजीनीति गर्नेवाला छैन। संसारमा जुन नयाँ रक्सी आयो त्यो चाख्नै पर्ने, संसारमा जुन नयाँ हतियार आयो त्यो ल्याएर प्रयोग गर्नै पर्ने, नेतृत्व हत्याउन आफै हत्या गर्ने अनि त्यसपछि आफै राष्ट्रपति हुँदा आफ्ना पतिको हत्याको बारेमा नखोज्ने, आफै पटक पटक प्रधानमन्त्री हुँदा आफ्नै पार्टीको नेताको हत्याको बारेमा नखोज्ने, पार्टीको नेतृत्व हत्याउन हत्या गर्नेहरूको हत्याको बारेमा जनताले अब कहिल्यै नसोच्नुहोस्, यो बारेमा हामी चासै नराख्ौँ। दरबार हत्याकाण्डको बारेमा खोजिरहन जरुरी छैन। विद्यालय जाँदै गर्दा त्यो तारमा झुन्डिएर विद्यालय जाँदै गर्दाखेरि खसेर मर्नेहरू कति मरे तिनको हिसाब किताब गरौँ, जनता मरेको हिसाब गरौँ। सामान्यतया प्लेनमा अलिकति हुने खानेहरू नै चढ्छन्। सामान्यतया एउटा विमान दुर्घटना हुँदा विज्ञप्ति आउँछ राष्ट्रपतिको, संसदीय समितिहरूमा चर्चा हुन्छ, यतिका मान्छेहरू मर्छन् सडक दुर्घटनामा परेर, यिनको बारेमा कसैलाई तातो चिसो केही लाग्दैन। अघि विद्यार्थीको कुरा आइरहेको थियो, यी सामान्य मान्छे, गरिब मान्छे, दुखी मान्छेहरू चढ्ने हो नि त सार्वजनिक यातायातका साधनहरू। त्यसैले यसरी मर्ने त जनयुद्ध भन्नेको भन्दा धेरै मरिसकेका छन्, यसको बारेमा कुनै चर्चा हुँदैन।
अत्यन्त दुःख लाग्छ, समवेदना छ, श्रद्धाञ्जली छ। तथापि राज्यले लिने नीति दुखी गरिबहरूका लागि बेग्लै छ, धनी मानी सुकिला मुकिलाहरूका लागि बेग्लै छ। विनम्रतापूर्वक म निवेदन गर्छु, अघि विद्यार्थीहरूको सन्दर्भमा कुरा आइरहेको थियो, एससीको विषयमा कुरा आइरहेको थियो। अस्ति 80 सालमा एसएलसी दिनेहरू एसएलसी दिनका लागि तमतयार भएर 2070 सालमा एक कक्षामा भर्ना भएका थिए। 2070 सालमा एक कक्षामा भर्ना हुनेहरूको विद्यार्थीहरूको सङ्ख्या कति थियो? झन्डै झन्डै 14 लाख थियो। 14 लाखको सङ्ख्यामा 70 सालमा यो 80 सालमा एसएलसी दिन तयार भएर आफ्ना छोराछोरीहरू स्कुल भर्ना गर्ने बाबुआमाका कति छोराछोरीले एसईई दिए? जम्मा जम्मी 8 लाख जतिले दिए। 8 लाख जतिले दिए भने बाँकी झन्डै अरू 8 बाहेकका 7 लाख जतिको सङ्ख्यामा मैले आँकडा हेरेको थिएँ, 7 लाख जति अघिल्लो पटक 9 लाख विद्यार्थी हराएका थिए, अहिले 7 लाख विद्यार्थीले एसएलसी दिन पाएनन्। ती विद्यार्थीहरू कहाँ छन्? नयाँ नयाँ भन्ने शिक्षा मन्त्रीहरूले खोजे, कसैलाई मतलब छैन। मतलब कसैलाई छ? यहाँलाई अर्को जानकारी दिउँ। पञ्चायतकालमा बनेको शिक्षा ऐनमा नेपालमा आउने राजदूतहरूका छोराछोरीहरू पढ्नका लागि विदेशी कूटनीतिक नियोगका कर्मचारीका छोराछोरी उनको आफ्नै करिकुलम, आफ्नै पाठ्यक्रम पढ्नका लागि आफ्नै देशको पाठ्यक्रम अनुसार आफ्नै देशको राष्ट्रगान बजाएर विद्यालय चलाउनका लागि बढीमा एउटा मात्रै विद्यालय खोल्न पाउने भन्ने कानुन थियो। अहिले नयाँ गणतन्त्र आएपछि, नयाँ दलका शिक्षा मन्त्री भएपछि, तथाकथित विदेशीहरू नेपालको शिक्षा मन्त्री भएपछि आएको शिक्षा ऐन हेर्नुभएको छ? त्यो एउटा मात्र विद्यालय नेपालमा विदेशी राष्ट्रगान बजाएर विदेशी पाठ्यक्रम अनुसार पढाउन पाउने एउटा मात्र विद्यालय खोल्न पाइनेछ, तिनकै राजदूतका छोराछोरी पढाउनका लागि भनिएको व्यवस्था जुन थियो त्यसलाई चट्ट काटेर त्यो एउटा मात्र भन्नेलाई डिलिट गरियो र अहिले नेपालमा विदेशी करिकुलम, विदेशी पाठ्यक्रम पढाउन जति पनि विद्यालय खोल्न पाउने छुट यी नयाँहरूले दिए। यहाँलाई थाहा छ अहिले यति बेला 67वटा देशमा, यो जिल्लाहरूमा 67वटा विद्यालयमा बुद्धको जन्मस्थान इन्डिया हो भनेर पढाइने पाठ्यक्रमलाई छुट दिएको छ यो सरकार। अघिल्लो सरकारले पनि बनाएको अघिल्लैले हो। अहिले त्यसमा छलफल गरिरहेका छन्, त्यसमा कसैलाई कानमा हावा पसेको छैन। बोल्छ को? हामीले भन्दै आएका थियौँ। भर्खरै सरकार ढल्यो, सञ्चारकर्मीहरू नयाँ सरकार भन्छन्, अचम्म लाग्छ मलाई। 20 पटकसम्म असफल भएका मन्त्रीहरू छन्, नयाँ मन्त्रीमण्डल भन्छ। 3 पटक राजनीतिमा आउनुको जीवनको कुनै अर्थ रहेनछ, अब चौथो पटक पनि नालायक बनेको थियो भन्ने इतिहास राख्न कति पटक नालायक बन्ने? 3 पटकसम्म नालायक भएको मान्छे फेरि चौथो पटक प्रधानमन्त्री हुन आएको छ। नयाँ सरकार भनेर बडा ठुल्ठुला सम्पादक समीक्षकहरू यत्रा यत्रा भँगेरे अक्षरमा शीर्षक बनाएर थम्बनेल राखेर समाचार र टिप्पणीहरू राख्छ। फेरि पुरानै आयो किन नभनेको? फेरि त्यही गए गुज्रेको आयो किन नभनेको? अघिल्लो वर्ष पनि हामीले धान रोपेका थियौँ, यो वर्ष पनि धान रोप्यौँ, नयाँ धान हुन्छ कि नयाँ जातको धान आयो? चेतनाको बिर्को अलिकति पनि खुलेको छैन। फेरि जनतालाई चाहिएको छ यस्तै जस्तो कहिलेकाहीँ लाग्छ। विनम्रतापूर्वक म निवेदन गर्छु कि नेपाली सेनाले आफूभित्र भएका केही गल्ती कमी कमजोरीहरू छन्, प्रश्नहरू उठेका छन्, त्यो प्रहरीभित्र पनि छ, न्यायालयभित्र हामीले देखेका छौँ। बालुवाटारको जमिन व्यक्तिका नाममा लानु ठिक छ भनेर टिप्पणी उठाउने मान्छे जिल्ला अदालतका न्यायाधीश छन्। मैले पटक पटक निर्भीक रूपमा भनेको छु, आफूले जग्गा लिइसकेर खाइसकेर फिर्ता गर्नेहरू सर्वोच्च अदालतमा छन्। त्यही बालुवाटारको जमिन खानेहरू मन्त्री भएर बसेका छन्। तर तिनै न्यायाधीशहरूले, म आफैले हेरेको एउटा मुद्दा छ, एकजना तामाङ दिदीको छोरा 13 वर्षका रहेछन्, काठमाडौँ जिल्ला अदालत अगाडि गेटमा रुँदै रुँदै बस्नु भएको रहेछ। धेरै ठाउँमा मलाई खोज्दै हिँड्नु भएको रहेछ। हाम्रो टिमलाई भनौँ, 13 वर्षकोलाई 19 वर्षको हुँ भन भनेर प्रहरीले भनेपछि 19 वर्ष उनले भनेछन्। न्यायाधीशले 19 वर्षको मान्छेले साइकल चोर्ने भनेर जेल पठाइदिएछ। जेलमा थिए। पछि उहाँको गाउँपालिकाका अध्यक्षसँग, वडाध्यक्षसँग सम्पर्क गरेर, मैले धेरैचोटि बताएको छु, सम्पर्क गरेर पालिकामा भएको जन्मदर्ताको चाहिँ प्रमाणपत्र प्रमाणित गरेर पठाउन लगाएर 13 वर्षको मात्रै भएको प्रमाणित गरेपछि हामीले उहाँलाई जेलबाट बाहिर निकाल्यौँ। उनले भनेका थिए, श्रीमान म साइकल फिर्ता गर्छु नि। त्यो 13 वर्षको बच्चाले साइकल चोरेको साइकल फिर्ता गर्छु भन्दा फिर्ता होइन जेल भन्ने न्यायाधीश र यो कानुन। बालुवाटारको जमिन फिर्ता गर्छु भन्दा न्यायाधीश हुन पाइन्छ, मन्त्री हुन पाइन्छ। भर्खरै जेल भ्रमण गरेर आएको छु। सबैजसो लगभग 80% निमुखाहरू, गरिबहरू मात्रै जेलभित्र छन्। पैसा बुझाउन सक्नेहरू त बाहिरै छन्। मुद्दा चल्दैन भनेर महान्यायाधिवक्ताबाट दोहोरो पासपोर्ट प्रयोग गरेको प्रमाणितै हुँदा पनि, सहकारी ठगेको प्रमाणितै हुँदाखेरि पनि जाहेरी दरखास्त दर्तै भएको छैन भनेर प्रहरीले रिपोर्टिङ गरिदिन्छ, महान्यायाधिवक्ताले पत्र लेखिदिन्छ। तर कुनै गरिबका लागि यो हुँदैन। एउटा किसानले ब्याङ्कबाट लोन लिएर भैँसी किनेर त्यो भैँसीको दुध दोहेर त्यो दुध बेचेर त्यसलाई जमाएर दहीबाट घिउ बनाएर घिउ बेचेर छोराछोरीको स्कुल फी तिर्छु भनेर